आजकल दाकोतिर हामी हाजिर भयो। एकदमै अप्ठ्यारो सिनले बसेर आइपुग्यो हो। हिलो छ आम्मामामा, लु काक्रा कुक्रुकै भएर आइपुग्यो। अब चाहिँ सामान झ्याम कि झ्याम अनलोड हुन्छ हो। यहाँ पनि सोलिङ हुँदैछ हल्का होइन, ग्याच ग्याच हिलो नहोस् भनेर यस्तो भइसकेको छ। खिर्कीहरू चट्टै होइन, अब कलर दैलोहरू फिट गरेपछि दामी हुन्छ। एउटा चाहिँ रहेको छ यहाँ मगरा। हेलो नमस्ते, ल स्याबास, ल स्याबास, ठिक छ, ल स्याबास। अन्त अस्ति कसले खाना बनायो यत्रो दिन?
अस्ति हामी माथि बडीकोमा।
ए हो, बढी कम गयो, ल स्याबास। नमस्ते सर, मस्तै निदै पो राख्नु भएको सर। ए ड्याङ्की ड्याङ अनलोडिङ हुनु थाल्यो अब। अब त टाइल्स पो लाग्ने भयो त हौ अन्त किचनमा त। अन्त कस्तो मजा आउँछ होला अब खाना बनाउँदा, हाँ? फुट्छ है ल नानी, त्यो फुटाउनु हुँदैन, फुट्यो भने गयो है, छ्यास्स भन्यो भने गइहाल्यो फेरि। ल ए नमस्ते सर, सन्चै हुनुहुन्छ?
हजुर।
अँ स्याबास, यस्तो हो नि त पारा होइन, यहाँ एकछिन राख्नुपर्छ, यहाँ अलिकति हाम्रो डिस्प्ले गर्नुपर्छ कि। अँ यहाँनिर टक टक मिलाएर ल जाला है भरे त जाला नसा हिँडे त अन्त यस्तो छ त अन्त। ओ दा यस्तो छ, यस्तो।
40 किलो बोकेर 50को मान्छेले हो 40 बोकेर कुद्यो भने त जान्छ नि होइन पास्कल भाइ? गरौँ चाहिँ।
आज हामीले के के सामान ल्यायो त्यो चाहिँ हजुरलाई पहिला अलिकति एक झलक देखाउँ। अन्त तपाईँ जानु आँट्नु भएको? गाडीमै छ त, अन्त खिर्कीबाट यसो दिनु पऱ्यो त, यता दिनु हुँदैन बाबाहरू।
नमस्कार युट्युब फ्यामिलीका सबै सम्पूर्ण परिवारलाई नमस्कार छ मेरोबाट।
म एकदम ठिकठाक जाति भएर आइपुगेँ।
म ठिकठाक जाति भएर आइपुगेँ।
अब
पुरै चाहिँ जाति भएको छुइनँ,
पुरै जाति त अब किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो।
हजुर।
तर अरू जुन चाहिँ थियो अस्तिको तपाईँ त्योहरू त सबै जाति भयो।
सबै जाति भयो।
अब चाहिँ तपाईँले खानापिना एकदम ध्यान राख्नु पर्यो।
हजुर।
मैले वाट्सएप गरिदिएको थिएँ तपाईँलाई, हेर्नुभयो?
मैले हेरेको छुइनँ।
हेर्नुपर्छ त्यो, त्यही हिसाबले खानापिना खानु पर्यो होइन।
हवस्,
अब यो सबै चिन्ताको सामान हो फेरि।
हजुर।
अब भित्र आएर चाहिँ हुन्छ, बुझ्नुभयो?
हजुर।
हो ल ठिक छ, यहाँ पहिला बताउँ है त है। हेर्नुहोस् यहीँ ग्लास आयो होइन, यो तपाईँको यो ऐना मात्रै हो यो, हो सिसा आयो, मार्बल आयो, हो ग्रेनाइट टाइल्स। यो चाहिँ हाम्रो तपाईँहरूलाई थाहा नै छ, सरले फ्रीमा दिनुभएको छ। 1 2 3 4 5 6 प्याकेट हो, यसको मात्रै पैसा लागेको छ हामीलाई है। यसको हामीलाई कति 1250 रुपियाँ लाग्यो है। त्यहाँदेखि हाम्रो ऐना, त्यहाँ यो आइटमहरू, यो आइटम, यो ब्रस है, यहाँनिर जति पनि देख्नु अलिकति यहाँ देखाइदिउँ। यहाँ के के सामान छ मैले अघि नै देखाएको थिएँ तपाईँहरूलाई। यो सामान, त्यहाँ यो काठमा लाउने यो दुइटा होइन, कलर र यो थिनर, ए के अरे प्राइमर, यो दुइटा, यसमा पनि कलर र थिनर के अरे प्राइमर छ है। यो सबै गर्दा चाहिँ मलाई कति लाग्यो भन्दाखेरि चाहिँ यो चाहिँ मलाई 13,990 रुपियाँ लाग्यो है। तर उहाँले मलाई 90 रुपियाँ छोडिदिनु भयो है। अनि तपाईँको यो सबै होइन, त्यसपछि तपाईँको त्यो त मैले भनिहालेँ है, मार्बलको त 1250मा दिनुभयो उहाँले। कति पिस छ हाम्रो? 7 पिस छ होइन त्यो है। त्यसपछि हाम्रो यो जति नै बत्तीको सामानहरू लिएको छु मैले, यसमा अब डल्लै भित्रै टेपहरूदेखि लिएर ब्ल्याक टेपहरूदेखि लिएर होइन, यहाँ स्विचहरू यहाँ छ हो, यो होल्डरहरू भयो, यसको योहरू खोलहरू होइन सबै। यो नि अब राम्रै ल्याइदिएको छु, किनकि अब राम्रै लास्टिङ होस् भनेर होइन। कलर पनि यो तपाईँको 10-12 सालभन्दा बेसी नै जान्छ, त्यो पनि वास गर्नु सक्छ मैलाहरू लाग्यो भने होइन। अनि यो बत्तीको सामान चाहिँ 2500 12 रुपियाँ लिएको थियो, त्यो 12 रुपियाँ चाहिँ लिएन उहाँले है, 2500 मात्रै लियो हाम्रो सरले। अनि हाम्रो के अरे यो कृष्ण मार्बल्सको सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँले हामीलाई 6 प्याकेट यो दिनुभएको छ टाइल्स फ्रीमा होइन। त्यस्तै हो कथा। अब अरू हिसाब चाहिँ अब कति के छ त्यो चाहिँ हजुरलाई भित्र बसेर आरामले बताउनु है, हजुरहरूले बुझ्नुभयो होला हिसाब किताब होइन। अब अस्तिको कति छ त्यसमा अब माइनस गरेर अब यति छ भनेर चाहिँ हजुरलाई बताउँला। यो पनि हाम्रो मिस्टर फिगो भोटिया सरले 25,000 क्यास अस्ति मलाई दिनुभएको थियो। यो घरको कति के लाग्छ होला भनेर भन्नुहुँदै थियो। मैले त सर अब लाग्छ होला 10-15 हजार भन्दाखेरि उहाँले 25,000 मलाई ट्याक्कै लिफामा हालेर दिनुभयो है। त्यो हो कुरा है। सामानहरू यस्तो छ, योहरू चाहिँ तपाईँहरूले नै गरिदिनुहुन्छ नि है, एकदम राम्रोसँग गरिदिनुपर्छ है सर है, यताउति चाहिँ उयो नगरिदिनुहोस् होइन।
अब फेरि हाम्रो यहाँ मिस्त्री बाउहरूको पेमेन्ट पनि गर्नुपर्ने छ है। अनि यस्तो त भइसकेको छ अब मजाको खिर्कीहरू लगाएर होइन, भित्र नि यस्तो भइसकेको छ चटक्क। अब कलर मात्रै गर्नु चाहिँ किचनको नि हेर्नुहोस् कति दामी भइसकेको छ। अब यहाँनिर होइन त्यो ग्रेनाइट लगाएर यहाँ सट्टै टाइल्स लगाएपछि त अब यो त अब जुलुम हुन्छ नि, जुलुम होइन? हँ त सुपर हुन्छ नि त्यो त, अब जुलुमै हुन्छ नि है।
सुपर से ऊपर।
यो त्यो टाइल्स र ग्राइन्डरहरू लगाएपछि त है, कलर गरेपछि त अचम्मै दामी हुन्छ क्या है। अब हजुरहरूलाई भित्र बसेर मजाले हिसाब किताब बुझाउने है त। योहरू मजाले प्याक गर्नुपर्छ है, अब एउटा सामान हराउनु भएन।
होइन, जुत्तासँग आउनुहोस्, जुत्तासँगै दाजु, जुत्तासँग आउनु नि,
जुत्तामै आउनु हो र। आमा चिया रेडी यति साह्रो छिटो, बाफ्रे है। ए सब रेडी, ठिक छ।
जुत्तासँग आउनु।
त्यसो भने पहिला अलिकति हात चाहिँ म धोएर आएँ है त। यहाँ चाहिँ हाम्रो सोलेमन दा पनि आइपुग्नु भयो, उहाँलाई पनि एकदमै हात मिलायो हामीले है। मिठो चियाहरू पनि हामीले पिइसक्यो। अनि आजको हाम्रो सामानहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदमै राम्रो लाग्यो, ओरिजिनल।
सबै राम्रो छ, किनभने लङ लास्टिङै होस् भन्ने चाहिँ मेरो विचार होइन।
हजुर, एकदम।
आज चलायो स्विच, भोलि दुलो परिहाल्ने त राम्रो होइन नि त होइन, कि कसो है। अनि आजको हिसाब किताब चाहिँ अलिकति ढोलुले बताइदिँदैछ तपाईँहरूलाई।
यो दिँदैन लेबरको।
दिने अहिले त हाम्रो चाहिँ अस्ति यहाँनिर तपाईँको 10 दिन काम भयो है। 10 दिनमा के के भयो, पहिला कति के के भएको थियो तपाईँहरू सबै हेर्नुभयो। आज पनि यहाँ हाम्रो काम छ, किनकि अब यो एरियामा गरम पनि हुन्छ, माथि हङलङ्गै छोड्नु पनि भएन, सिलिङहरू पनि लगाइदिउँ भन्ने छ मेरो चाहिँ प्लाईको होइन। अब हेर्दै जानुहोस् हजुरले, अब बनाएपछि बसन्त भ्लगले अब राम्रै बनाउँछ र त्यसको लागि चाहिँ तपाईँहरूको सहायता र सपोर्टको चाहिँ एकदमै जरुरत छ है। पहिला हाम्रो यहाँ मिस्त्री बाबुहरूको पेमेन्ट गरौँ। कति दिनको? 10 दिनको है, एकजनाको 500 गरेर होइन। 1 2 3 4 5 6 7 8 9 10 है। ज्याम्मै 10 रुपियाँ हाम्रो यहाँ सोलेमन सरलाई मैले ह्यान्डओभर गरिदिएँ। आजको चाहिँ हाम्रो टाकटुक क्लियर भयो 10 दिनको चाहिँ होइन। अस्ति 10 दिन भयो, त्यहाँदेखि चाहिँ काम पनि ग्याप भयो है। जसले यहाँ गरिदिनु हुँदै थियो अलिकति बिसन्चो भएर उहाँ पनि होइन, अब हुनु नि त माथि दिन आउनु पर्दो रहेछ, त्यो घुँडाहरू दुखेर प्रब्लमहरू भएर है, त्यस्तो कुरा। अब हजुरले हिसाब सुन्नु है त।
आज चाहिँ नि हो त्यो ग्लासहरू ल्याएको 13,900, ग्रानाइटको 1250, बत्तीको
ग्लास मात्रै होइन, त्यसमा कलरदेखि लिएर काटी कब्जा सबै है।
सबै एकैचोटि। त्यहाँदेखि इलेक्ट्रिसिटी त्यो सामानहरू 2500, लेबरको 10,000 गर्दा आजको टोटल खर्च चाहिँ 27,650 भएछ। अस्ति बसन्तको हातमा थियो 38,665, त्यसमा फिगु सरले 25,000 दिनुभएको जोड्दाखेरि 63,665मा आजको 27,650 माइनस गर्दाखेरि चाहिँ 36,015 रुपिस चाहिँ अब बसन्तको हातमा छ।
भोलि दिन्छ, भोलि दिन होइन,
भोलि आइतबार कि सोमबारको
ए सोमबार दिन चाहिँ उहाँले कन्टिन्यू गर्नुहुँदैछ। उहाँले चाहिँ भन्नुहुँदैछ तपाईँको 6 दिनै गरिदिनुहुन्छ कि 7 दिन?
हजुर, 6 दिन शनिबारसम्म, मन्डे टु स्याटरडे 6 दिन पऱ्यो।
ए मन्डे टु स्याटरडेसम्म उहाँले 6 दिन गरिदिनु हुँदैछ, तर उहाँले चाहिँ लिनुहुँदैछ 5 दिनको मात्रै पैसा, एक दिन चाहिँ उहाँले फ्रीमा गर्नुहुँदैछ अरे है। के के काम हुन्छ उहाँले गरिदिनुहुन्छ। दिनको कति गरेर?
500।
500 गरेर उहाँले पनि गरिदिनु हुँदैछ।
रेट बिगार्नु भएन होला, रेट बिगारिदिनु भएन होला यहाँको।
हजुर नभए चाहिँ कति?
न त
300मा हुन्थ्यो। बिगारिदिनु नि त अन्त, सेवामा त अन्त 300 रुपियाँमा गरिदिनु के हुन्छ होइन?
त्यो रेट बिगार्नु भएन। अन्त त्यसले गर्दा चाहिँ दिनमा चाहिँ 6 दिनमा एक दिन चाहिँ गुहार हो, 5 दिनको चाहिँ मलाई मिलाइदिनुहोस्।
उहाँले एकदमै भिआइपी र एकदमै राम्रो पाराले गरिदिनुहोस् है त है।
हजुर।
यो पनि अब मलाई अब आँट त पुगेको थिएन, तर पनि हाम्रो मिस्टर फिगु भुटिया सरले ज्याम्मै 25हरूको झटरा हिर्काइदिनु हुँदो रहेछ। आजदेखि फेरि हो, हुन त अब रोकि नै रहेको थियो हामीले काम है। अब यो गर्दै जाउँ, हेर्दै जाउँ। आज पनि सिलिङहरूको लागि त्यो प्लाईहरू ल्याउनु पर्नेछ, त्यसको लागि लाग्ने नै भयो पैसा। अब घर बनाउनु थालेपछि त्यस्तै क्या, जति बनाउँदै गयो त्यति बनाउनु मनपर्ने, जति बनाउँदै गयो त्यति बनाउनु मनपर्ने। आजै बसन्तभरको के अरे मेरै के अरे बसमा भएको भए त अब के के हुन्थ्यो हुन्थ्यो नि यहाँनिर, अब खतरै हुन्थ्यो। तर पनि हजुरको धेरै ठुलो सपोर्ट छ र सहायता छ। हजुरको घरमा एकदमै यसरी नै उज्यालो छाइरहोस् क्या, त्यही भन्न चाहन्छु। अनि हाम्रो पास्कल सरले चाहिँ के भनिदिनुहुन्छ?
युट्युब फ्यामिलीलाई सबैलाई धेरै धेरै धन्यवाद, मलाई यत्रो सहायता गरिदिनु भयो है। घर बनाउनुदेखि लिएर टोइलेट बाथरुम बनाउनुदेखि लिएर हस्पिटल जानु आउनु, दबाई पानी, यत्रो रङ पचेरादेखि लिएर सानो सानो कुना काप्चीको सामानदेखि लिएर सबै तपाईँहरूले गरिदिनु हुँदैछ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु म, किनकि मैले सोचेको पनि थिइनँ यत्रो हुन्छ भनेर है। तपाईँहरू प्रत्येकले सपोर्ट गरेर मलाई सहयोग गरिराख्नु भएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दछु। अनि आज भर्खरै बिहान पनि सर डक्टरले भन्नुहुँदै थियो, पास्कल भाइ तिम्रो ट्रान्सफर गऱ्यौ भने त अझै नानीहरूलाई राम्रो हुने थियो भनेर है। र पनि अब तपाईँहरूलाई प्रार्थनामा सहयोग अझै पनि राखी मागिरहेको छु। अलिक त्यो ट्रान्सफरको लागि 50 जस्तो चाहिँ लाग्छ भन्नुहुँदैछ।
50 लाख?
हजुर।
आम्मा, त्यो त अब मेरो लट्री लाग्यो भने चाहिँ हुन्छ तपाईँको। हाम्रो परिवारले त अब पठाइराख्नु भएको छ, गरिदिइराख्नु भएको छ, तर पनि अब कतिजना ठुलो मन हुन्छ है, कसैले पठाइदिइहाल्नु भयो भने अभियसली त्यो पनि हुन्छ होइन? त्यही हो, पक्का हो?
हजुर।
एकदम तपाईँलाई सिक्किम के अरे सोकेथाङ हस्पिटलको डाक्टर साहब, म्याडम, सिस्टरहरूलाई के भन्नु चाहनुहुन्छ यहाँबाट?
सबैलाई धेरै धेरै धन्यवाद, हामीलाई राम्रो गरिदिनु भयो है। खानापिनादेखि लिएर बस्नु, दबाई पानीदेखि लिएर सबैमा हेरविचार गरिदिनु भयो, यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो घर परिवारमा प्रेम शान्ति एकतामै रह्यो र नानीहरूलाई केही पनि नभइकन राम्रोसँग बस्न पायो, यसको लागि पनि धन्यवाद। अनि अझै पनि है म राम्रोसँग ठिक भएर अझै म बाँच्न चाहन्छु, राम्रो हुन चाहन्छु। अबदेखि म कहिले पनि नराम्रो चिज खानु नहुने चिजहरू म कहिले पनि खान्न।
नराम्रो चिज त खानु हुँदैन नि, त्यही दाल भातहरू के के सब्जीहरू खानुहुन्छ, तर त्यो नखानु हुने सब्जी, नखानु हुने चामलहरू चाहिँ त्यस्तोहरू खानु
तेलहरू मरमसलाहरू चाहिँ अबदेखि चाहिँ खानु छोड्छु।
पक्का?
पक्का।
नत्र भने चाहिँ त्यसो भने आज चिन्ता राख्नु परेन।
पर्दैन।
पक्का हो?
हजुर।
अनि तिम्रो नाम चाहिँ के पो हो?
क्याट्रिना भोटिया।
डेली हेर्छ है भ्लग है?
हजुर।
कस्तो हुन्छ? मजा आउँछ?
मजा आउँछ।
ल स्याबास, गुड गर्ल है। अनि हाम्रो दाले चाहिँ के भनिदिनुहुन्छ एक दुईवटा उहाँलाई अलिकति भनिदिनुहोस् न।
नमस्कार सबैलाई, विशेष गरी त हाम्रो युट्युब फ्यामिलीलाई सबैलाई नमस्कार भन्दै, आज यसरी फेरि पनि पास्कल साथीको घरमा यसरी आउन पाएँ है। अनि तपाईँहरूको सहयोगले गर्दाखेरि धेरै असल कामहरू भइरहेको छ है, राम्रो भइरहेको छ। विशेष गरी त अहिले बिचमा पास्कल साथीलाई धेरै प्रब्लम भयो होइन, उसको बिमारी क्रिएटिनाइनहरू बढेर, अनि त्यो जाँदा ओर्दा कुनै पनि हामीलाई फाइनेन्सियल प्रब्लमै भएन क्या। कसरी जान्छ होला, के जान्छ होला, हामीलाई सुर्ताउनु पनि परेन, किनभने तपाईँहरूले त्यत्रो ठुलो सहयोग गरिराखिदिनु भएको छ है। तपाईँहरूको सहयोगले गर्दाखेरि चाहिँ एकदमै निर्धक्कसँगले त्यहाँनिर सोकेथाङमा गएर राम्रो ट्रिटमेन्टहरू गरेर फेरि पनि यसरी घर आउन सक्यो। अनि
पहिला त यहाँबाट कालिम्पोङसम्म जानु पनि प्रब्लम हुन्थ्यो नि त होइन?
पहिला त अब कस्तो प्रब्लम थियो है, अनि फाइनेन्सियल एकदमै प्रब्लम थियो, अहिले चाहिँ ढुक्कै छ क्या। अनि तपाईँहरूको सहयोगले चाहिँ अब यो एउटा दुःखी परिवारमा चाहिँ यति आनन्द, शान्ति अनि यहाँनिर चाहिँ एकदमै असल काम भइरहेको छ। त्यसको लागि तपाईँलाई मेरो तर्फबाट हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि प्रब्लम चाहिँ के भयो, कसरी भयो भनेर अलिकति भन्न चाहन्छु है।
भन्नुहोस्, भन्नुहोस् न पुरै।
हाम्रो पास्कल साथीलाई अब बिचारी अब यो घरमा चाहिँ के छ भने एउटा गाइड गर्ने मान्छे पनि छैन क्या। अब ठुलो मान्छे भनेको नै पास्कल साथी हो, हो, ऊ नै बिमार छ, अरू त सबै नानीहरू मात्रै छ। त्यसले गर्दा गाइड गर्ने मान्छे पनि छैन। अब खानु हुने नहुने के हो उनीहरूलाई याद पनि भएन होला सायद है। अन्त हामी बसन्त भाइ अनि मैले चाहिँ अब सबैले अब जानेको बुझेकोले सबैले सम्झाउनु चाहिँ सम्झाएको छ। अब यो चाहिँ कत्रो ठुलो बिमार हो होइन, योबाट बाँच्नुलाई चाहिँ के के गर्नुपर्छ, कत्रो ठुलो बिमार भेटिरहेछ, अब मुखहरू चाहिँ एकदमै बार्नुपर्छ भन्ने कुरा चाहिँ डोज चाहिँ एकदमै राम्रोसँगले भेटेको छ। हाम्रोबाट एकदमै हामीले एडभाइस पनि गरेको छौँ होइन। अब भविष्यको दिनमा यस्तो हुँदैन होला, किनभने अब त्यो अलिकति लापरवाहीले गर्दाखेरि चाहिँ यो बिचमा यति ठुलो प्रब्लम भयो। अब उल्टी गरेको गरेकै यस्तोमा घाँटीमा कुनै के भयो गनायो भन्छ, त्यहाँदेखिको डायलिसिस गर्नु जाँदाखेरि ज्वरो आउने, त्यो चाहिँ क्रिएटिनाइन बढेको कारणले गर्दा चाहिँ अहिले चाहिँ अब नर्मल भएको छ। अनि त्यो सबै कुरा गर्नुमा चाहिँ तपाईँहरूको ठुलो सहायता, तपाईँले सहायता दिनुभएकोले गर्दाखेरि चाहिँ यो सबै कुराहरू असल नर्मल भएर गयो होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि अन्तमा हाम्रो बसन्त भाइलाई पनि फेरि पनि धन्यवाद दिन्छु। आज पनि त्यो हार्डवेयरतिर गएर कतिवटा सामानहरू छान्नु, त्यहाँनिर डिल गर्नु, त्यो मानिसहरूसँग बात मार्नु कस्तो ठुलो कुरा हो होइन। अनि त्यहाँनिर दुःख गरिराखिदिनु भएको छ यो परिवारको लागि। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको परिवारमा पनि धेरै आशिष अनुग्रह रहेको होस्। अनि हाम्रो युट्युब फ्यामिली प्रत्येक परिवारलाई जो जसले सहयोग गरिराख्नु भएको छ, सबैलाई चाहिँ यही भन्न चाहन्छु, तपाईँहरू सबैको परिवारमा आशिष अनुग्रह परमेश्वरले दिउन् अनि तपाईँहरूले सधैँ दिएर नै खानु पुगोस् भनिकन म तपाईँहरूलाई हृदयबाट म एउटा साथीको हैसियतले तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि हाम्रो यो गाउँघरबाट मण्डलीबाट जतिजनाले पनि अरूले पनि सहयोग गरिराख्नु भएको छ, सबैजनालाई यो च्यानलको मार्फतबाट नै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एकदमै दामी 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 दामी। अनि उहाँले चाहिँ अब जति पनि यो कतिवटा कामहरू चाहिरहेछन् उहाँले फ्रीमा सघाइदिइराख्नु भएको छ। अझै नि यो लाइटको कामहरू छ त्योहरू पनि उहाँले एकदमै फ्रीमा 1 रुपियाँ चार्ज लिनु हुँदैन है। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ दा तपाईँलाई पनि होइन। ल हामी त्यतिकै अब बाटो तताए पनि ल आजकल त सिउ भेटौँला फेरि।
हुन्छ, धेरै
ल बाई बाई।
ल।
तिमी चाहिँ के भन्ने हौ?
बादमा गरौँ न ल।
म बसन्त दादालाई, बसन्त दादाको भ्लगलाई सबैलाई
के?
त्यो प्राइमर गरेको चाहिँ
धन्यवाद।
ए ल तिमी के भन्ने?
प्लाइमर गरेको।
के नभन्ने? ए ल तपाईँ के भनिदिनुहुन्छ एक दुईवटा?
खै मेरो त पहिलो टाइम भेट्दैछु तपाईँलाई आज है।
हजुर
यो सम्बन्धमा अब पछि बात गर्दै जाउँ कसरी हुन्छ है, सरसल्लाह।
हुन्छ हुन्छ ल हस्
अनि तपाईँलाई भेट्न सकेँ, धन्यवाद।
हुन्छ हुन्छ एकदमै। तिमी के भन्ने?
सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सहायताले हामीलाई यो सबै गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल स्याबास। कति खर्च भएछ त
यहाँनिर
टोटल मात्रै भन्नु नि।
टोटल त कति पो भएको थियो नि, सबै त टोटल त गरेको छुइनँ मैले है।
ए अँ
अरू सबै बिलहरू चाहिँ यहाँ गरिरहेको छु, कति लाग्यो के लाग्यो म टोटल गरेर अर्को भ्लगमा चाहिँ भन्न चाहन्छु।
अँ होइन टोटल गरौँ न, म भनिदिन्छु। सोकाथाङ हस्पिटलमा चाहिँ तपाईँको कति लागेछ भन्दाखेरि टोटल यहाँबाट गाडीमा गएको आएको त्यहाँ दबाई पानी टाकटुक गर्दाखेरि 26,901 रुपियाँ टक्कै खर्च लागेछ। यो खर्च चाहिँ तपाईँहरूको सपोर्ट र तपाईँहरूको सपोर्टले गर्दा भएको, नभए त तपाईँ यत्रो दिन भ्याउँथ्यो त्यहाँ?
भ्याउँथिनँ नि, भ्याउँथिनँ।
भ्याउँदैन थियो। एकदमै धन्यवाद छ सबैलाई।
हजुर सबै,
अनि फिगु भुटिया सरले फेरि तपाईँलाई अस्ति त 50,000 पठाइदिनु भएको थियो, फेरि अस्ति मलाई 25,000 पठाइदिनु भयो, के भनिदिनुहुन्छ?
हजुर हजुर फेकु सरलाई धेरै धेरै धन्यवाद। मलाई तपाईँले सपोर्ट गरेर मेरो किचन बनाउनुमा सपोर्ट गरिदिनु भयो, दबाई पानी गर्दाखेरि पनि गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको शरीर, तपाईँको परिवारलाई एकता, प्रेम, शान्ति अनि मेलमिलाप सधैँ रहोस् अनि दुख बिमारहरूदेखि टाढो राखिदियोस् भनी म सधैँ नै प्रार्थनामा राख्नेछु।
हुन्छ
तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
ल ल ठ्याक्कै लु यहाँबाट लाग्यो हामी है। हजुर सबैजनाले जतिजनाले हेरिराख्नु भएको छ हजुर सबैजनालाई धेरै धेरै धन्यवाद है। हुन्छ फेरि भेटौँ है ल। हुन्छ लु जाउँ ल गयो ल, बाई।
Bye bye.
ल खतमै भयो। कति बज्यो? आमामा 7 बज्नुको लागि कति 20 मिनट रह्यो है। दामी त दामी देख्नु थाल्यो नि है, पहिला कस्तो थियो अहिले कस्तो भयो है, अचम्मै दामी भयो नि। अलिअलि चाहिँ मैले क्युरिङ गरिदिएको छु, अलिक पानी तान्दा रहेछ क्युरिङ गर्नै भनिदिइरहेको छु।
Bye bye.
बाबा आउँदा आउँदै बाटोमा हामीले ब्रदर्स कर्नरमा चाहिँ एकछिन ब्रेक गरी गरम गरम अहिले मकै यो अब फेरि आगोमा सेकाएको मात्रै हो। ठ्याक आमामा भर त कुन चाहिँ सानो यो हो कि ठुलो?
सानो सानो सानो।
सानो लिए त।
Thank you.
हेलो,
यसमा चाहिँ हल्का के अरे लेमन अनि नमक हाल्छ होइन, बिरयानी
भन्नुहोस् न ब्रदर। तिम्रो आएर मात्रै हुन्छ भाइ, सबै रेडी छ कि बनाइदिएको तिम्रो।
दामी।
ल ल, एकछिनलाई मेरो गेस्ट छ कि अन्त नि।
कस्तो हेभी। यहाँबाट चाहिँ हामीले उयो लाँदैछ नि त, मकै हो भाइकोट अलिकति बोनी गरेर फ्रेस
फ्यापुलो
लु भन्नु पऱ्यो
फ्यापुलो सप्लाई
दामी।
हालिदिँदैछ तातो तातो।
50-50 दुई जग्गा ल पर्दैन भन्छ फेरि हो, कहाँ हुन्छ त्यस्तो भनेको नि मैले। दामी छ केटा हाम्रो। कस्तो
जसले जित्छ त्यसले छ।
बढिया।
उयो हेर्नुहोस् न, अहिले पुरा फ्ल्याट लगाइदिएको छ।
सुपर। ओके खै ए हो रहेछ।
उयो हेर्नुहोस् न, अहिले राम्रो भएको छ।
ट्याक्सहरू लगाइदिएको छ नि त है। ए भित्र मजाले लगाइदिएको छ नि त है।
अघि के तपाईँहरू जाँदा मेरो गेस्ट।
हाम्रो यहाँ भोइस अफ पेदुङको हाम्रो प्यारो दा न्युज रिपोर्टर हुनुहुन्छ, उहाँ चाहिँ उहाँसँग भेटघाट भयो, एकदमै खुसी लाग्यो होइन।
हेलो हेलो बसन्त भाइ।
उहाँले चाहिँ हामी यहाँ नेक्स्ट टाइम ओह्रालो आउँदाखेरि चाहिँ उहाँकोमा आएर एक छाक खाना चप्काएन भने चाहिँ के हुन्छ अरे?
अब्बै त्यो त अप्ठ्यारो पर्छ त्यहाँदेखि त। बसन्त भाइ र यहाँ जोर्डन भाइलाई चाहिँ त्यहाँदेखि चाहिँ नि अब हुनु त मेरोमा आर्म्सहरू त केही छैन कि, अब एउटा हात डुँडेछ, अर्को हात चाहिँ राम्रो छ, अर्को हातले चाहिँ यस्तो मुठी बनाएर चाहिँ खोजी खोजी।
है। अनि सुन्नु नि, उहाँले चाहिँ के सोध्छ अरे तपाईँलाई खालि?
ए खालि बाटो मात्र सोध्छ।
होइन, त्यो दिन के भयो भने
दा पेदोङको त्यो बाटो खुल्लै छ, दा त्यो रम्फूको बाटो खुल्लै छ भन्छ कि, तर दा how you भनेर चाहिँ कोही सोध्दैन।
दामी दामी हुन्छ त, ल गएँ है, सी ल, भेटौँ है।
ओके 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 बसन्त भाइ, ल एकदम ल ल हुन्छ, सेफ जर्नी, सेफ जर्नी।
हुन्छ ल, याद गर्नुहोस् है, बिचरा अहिले लडेको होला तपाईँ।
होइन, च्यादरले काटेको है।
ए अँ, याद गर्नुहोस् है। ल भाइ, ल सी है, ल ल बाई।
यसले हेर्छ त तपाईँको एकदम, his regular viewers नि।
एकदम हेरिदिनु है, thank you so much है। ल हेरिदिनु है ल, तपाईँहरूले सपोर्ट गरिदिनु भयो, हेरिदिनु भयो नि त, आज यस्तो काम गर्नु सक्छु म होइन,
मैले फलो पनि गरेको छु तपाईँको कि।
Yes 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 yes
अरू त केही त छैन है। भयो हाम्रो फोटो, ल हवस्।
हजुर, मैले फोटो त होइन, सानो भिडियो नै लिएको।
ए ल ल ल, हुन्छ हुन्छ ल, thank you thank you.
हुन्छ ल जोर्डन भाइ, बसन्त भाइ, अर्को पालि चाहिँ प्लिज ल, यहीँ माथिल्लोपट्टि हो मेरो घर।
एकदम एकदम एकदम, यसो तलतिर गएर नि हेर्नुहोस् न।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ हुन्छ दा। ए यहाँबाट के के ल्यायो हामीले?
कोदोको निम्की।
कोदोको निम्की ल्यायो हामीले। ल भयो होइन, फिनिस। ल मालिक साहब, thank you very much.
कुलो मकै खाने भयो।
अँ खाएँ त, सुन न, खाँदैछु कि नेक्स्ट टाइम आएको बेलामा बस्छु नि ल। आज
तपाईँकोले गर्दा नि अहिले धेरै मान्छेहरू आउनु भएको छ साथी।
ए एउटा फ्यामिलीहरू आउनु हुँदैछ?
हजुर, अस्ति तपाईँको गान्तोकबाट पनि आउनु भएको थियो हो।
अँ
अन्त तपाईँको एउटा सर पनि आउनु भएको थियो, उहाँले पनि तपाईँको पुरा बढी बढाइ गर्नुहुँदै थियो।
एकदम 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 ल,
तपाईँलाई धेरै धेरै धन्यवाद जुजु।
ओके ओके ल। आज पनि है कतिजना एउटा फ्यामिलीहरू भिजिट गर्नुहोस्, हाम्रो भाइलाई सपोर्ट गर्नुपर्छ, उसको पनि ठुलो छ मुटु हो। ल केटा, झ्याम्मै माया छ है,
हुन्छ।
Thank you, bye bye.
By. लु ठ्याक्कै हो।
बाई।
अनि आजको चाहिँ हामीले तपाईँहरूलाई बताएन है गाडी भाडा चाहिँ किन बताएन भन्दाखेरि त्यहाँ हजुरहरूको पैसाबाट हामीले हिसाब किन लिएन भन्दाखेरि चाहिँ अब यहाँ अगाडि मास्टरकोबाट सुन्नुहोस् है त। मास्टर अलिकति यहाँ मकै चर्काउँदै।
ए आज अब के भन्नु, म पनि त यसो भइ नभए भए पनि अलिक सहायता त गर्नु पऱ्यो नि त, सपोर्ट त दिनु पऱ्यो होइन। एक ट्रिप ल्याउँदा के हुन्छ र, 1500 रुपियाँ एउटा यसो हाम्रो पास्कल भाइलाई त्यति गर्दा म गरिब त हुँदिनँ होला नि त होइन।
आज तपाईँले 1500, सुन्नुहोस् न, आज तपाईँले 1500को गाडी भाडा सघाउनु भएन, भोलि पर्सिको दिनमा कतिजना युट्युब फ्यामिलीले तपाईँले आज तैँले 15 बुझाइस् ला भनेर तपाईँलाई 15,000 दिनु नि त सक्छ, भरतले पनि गर्दैछ भनेर है।
दिइ पनि राखेको छ नि, दिइ पनि राखेको छ।
हजुरहरूले सपोर्ट गरिराख्नु भएको छ। भरत दाले चाहिँ अस्ति नै भनिराख्नु भएको थियो नि त, बसन्त भाइ लास्टमा चाहिँ अब सामान केही लानु पर्दा चाहिँ मेरोबाट लान्छु है भन्नुभएको थियो नि त। आज हामीले लास्ट सामान सोचेको थियो तर भएन, अब घर बनाउनु के अरे बनाउनु थालेपछि तपाईँहरूलाई थाहा नै छ है, अब कतिवटा के के हुन्छ हुन्छ त्यस्तै थियो कथा। अब नेक्स्ट टाइम चाहिँ त्यो प्लाईहरू अलिकति सिलिङको होइन कलरहरू लगेर जानुपर्छ, काँटीहरू के केहरू। अहिले जाँदा डुकमा सोध्छु म। अनि अब हामी सिधै घरतिर। अनि आजको भ्लग एन्ड गरिदिउँ होला है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला है, भनिदिनु पऱ्यो। Bye bye.
Bye bye and love you all.
Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.